हेर्नुहोस् यो कस्तो दृश्य। राजधानीको सडक छेउमै ट्राफिक प्रहरीले एक सर्वसाधारणलाई निर्घात कुटपिट गरेको भिडियो अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ। सवारी साधन चलिरहेकै बेला सडक छेउमा ट्राफिक प्रहरीले एक पुरुषलाई खुट्टाले हिर्काउँदै उचालेर भुइँमा पछारेको भिडियो सार्वजनिक भइसकेपछि आम सर्वसाधारण स्तब्ध छन्। त्यो पुरुष अचेत अवस्थामा ढलेका छन्, तर प्रहरीको अमानवीयता यतिमा रोकिएन। उसले कागजात समेत ती व्यक्तिको मुखबाट हानेको देखिन्छ। चारजना ट्राफिक प्रहरी त्यहाँ उभिएका थिए, तर एकजनाले खुलेआम कुटपिट गर्दा बाँकी चुपचाप हेरेर बसे। भिडियोले प्रहरीको चरम दमन र गैर जिम्मेवारीपन झल्काएको छ। घटना कहिलेको हो भन्ने खुलेको छैन। प्रहरीले भने यो भिडियो पुरानो भएको दाबी गर्दै उम्किन खोजेको छ, तर प्रश्न उठ्छ, पुरानो हो भने पनि दोषीको पहिचान किन अझै छैन? एसपी दीपक गिरी भन्छन्, भिडियोमा जाडो यामको जकेट लगाइएको छ, त्यसैले नयाँ नभएको हुन सक्छ। तर आम जनताले भने सिधा प्रश्न गरिरहेका छन्, नागरिकको इज्जत र सुरक्षाको जिम्मा लिने प्रहरी नै कुटपिटको अपराधी बन्ने हो? अब छानबिन मात्रै होइन, दोषीमाथि कारबाही चाहिन्छ, कडाभन्दा कडा।